देशको सङ्घीय राजधानी काठमाडौँमा चैत्र 15 गते जुन दृश्य देखियो एकदमै भयानक भयो। देशमा राजसंस्था चाहनेहरू एकातिर आन्दोलित थिए भने गणतन्त्रवादी समाजवादी मोर्चा अर्कोतिर आन्दोलित थिए। विशाल जनसभाको रूपमा आन्दोलित देखिएका उनीहरूका कारण देशको अर्थतन्त्र एक महिना पछाडि धकेलिएको अनुभव जनताले गरेका छन्। गरिखाने वर्गहरूले गरिखान पाएनन्, काममा जानेहरू टाइममा घर पुग्न पाएनन्। सरकारले यहाँसम्म कि कर्फ्यू आदेश समेत जारी गर्नु पर्यो। मानवीय क्षति भयो, धनजनको क्षतिको कुरै छैन, कुनै तथ्याङ्क नै छैन। यस्तो अवस्था किन आयो? यसको जिम्मा कसले लिन्छ? मानवीय क्षतिको जिम्मा कसले लिने? आन्दोलनका नाममा जुन हिंसा हिजो गरियो, चैत्र 15 गते भयो, त्यसको जिम्मा कसले लिने? यसको जवाब सरकारले दिने कि आन्दोलित सङ्घ सङ्गठनहरूले दिने? नमस्ते सरको परिचय दिन्न थोरै।
नमस्कार, मेरो नाउँ विदुर पोखरेल।
हजुर,
म चाहिँ यस जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्रको उत्पादन शाखामा काम गर्छु। र
हिजो यहाँ के भएको थियो? यहाँ अवस्था हेर्दा त आज बेजोग देखिन्छ, गाडीहरू तोडफोड छ, आगजनी भएको छ। थोरै बताइदिनुहुन्छ केही तपाईँलाई थाहा भएको? कतिवटा गाडी जति जलेछन्?
अब हिजो शुक्रबारको दिन थियो। शुक्रबार छुट्टी हुने कारणले हामी चाहिँ लगभग लगभग छुट्टी भएपछि 3 बजे निस्क्यौँ। त्यस बेलासम्म यहाँको अवस्था चाहिँ शान्त थियो। यहाँ हाम्रो प्रहरी दाजुभाइहरूको उपस्थिति पनि बाक्लो थियो। तर त्यसपछि लगत्तै चाहिँ अब हाम्रो साथीभाइ, हामीभन्दा माथिका म्यामहरू चाहिँ मिटिङमा हुनुहुँदो रहेछ। आन्तरिक मिटिङमा हुँदा हुँदै यहाँ प्रदर्शनकारीहरू भित्र छिरेर यो गाडीमा, उयो सुरुको गाडीमा यसमा आगजनी गरेछन्। त्यसपछि हुँदै हुँदै यहाँ गर्दाखेरि 13वटा गाडीहरू जलाइएको छ। त्यसमध्ये चाहिँ 4वटा यस अफिसको छ भने अरू चाहिँ बाहिर अरू अफिस, सरकारी अफिसका गाडीहरू जलेका छन्। त्यो बाहेक 6वटा बाइकहरू यहाँभित्रको बाइक लगायत अन्यका बाइकहरू गरेर नि 6वटा बाइकहरू जलेको छ। यहाँका जुन संरचनाहरू छन्, उत्पादनका सामग्रीहरू छन्, त्यो पनि अत्याधिक रूपमा छेदविच्छेद भएको अवस्था छ। यहाँभन्दा नि पर जति उता गयो त्यति बिल्डिङहरूदेखि लिएर सब धराशायी स्थितिमा छन् र यो एकदम नहुन पर्ने अमानवीय गतिविधि हिजो भएको चाहिँ हामीले पाएका छौँ।
हजुर, यो अब यत्रो विधि क्षति भएको छ, यसमा अब सरकारहरूले हेरिदिन्छौँ भनेको छ कि केही त्यस्तो आएको छ कि के हुन्छ यसको अब चाहिँ?
यस्तो छ, अघि बिहान एकछिन अगाडि 1-2 घन्टा अगाडि गृहमन्त्री अनि र अर्को एकजना मन्त्री, सचिव लगायत सबैजनाले यहाँ निरीक्षण गरेर जानुभएको छ र उहाँहरूले चाहिँ ठिक छ, यो सरकारी लेभलको संस्थानलाई चाहिँ जोगाएर राख्नुपर्छ, यसमा हाम्रो चाहिँ भूमिका केही न केही हुन्छ, तर कहिले गर्ने भनेर हामी एक्ज्याक्ट भन्न चाहिँ सक्दैनौँ। जति सक्दो चाँडो चाहिँ हामी यसलाई चाहिँ एउटा पुरानो स्थितिमा फर्काउने प्रयास गर्छौँ भन्ने प्रतिबद्धता जनाएर जानुभएको छ।
हस्, धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
नमस्ते, हजुरको नाम भनिदिनु न।
नमस्ते। Khemraj Subedi, Nepal Trade Union Congress Bagmati प्रदेशको उपाध्यक्ष हो अहिले।
अब हिजोको जुन आन्दोलन थियो दुई पक्षहरूको, यो आन्दोलनलाई सरले कसरी लिनु भएको छ त? यो आन्दोलनको बारेमा भन्नुपर्दा।
यो आन्दोलन कसको हो, के का लागि हो, कसले गरेको, त्योसँग मलाई सरोकार भएन। म चिन्दा नि चिन्दिनँ, जान्दा नि जान्दिनँ। म एउटा नितान्त व्यापार व्यवसाय सानो हामी गरेर खाने आम नागरिक हो। कसैको पक्षमा विपक्षमा भन्दा पनि हिजो जे जस्ता घटनाहरू भए, यो हाम्रो अफिस भएको बिल्डिङमा मेरो एउटा घनिष्ठ पत्रकार मित्र, मेरो पर्सनल मित्र, उहाँको चाहिँ यही बिल्डिङमा देहान्त भयो। यसको लागि धेरै दुःख छु। र अब यो हिजोको कन्टेस्ट हेर्दा र हिजोको माहौल हेर्दाखेरि अब म पनि पासपोर्ट बनाउन जानु पर्यो जस्तो लाग्यो मलाई। यहाँ बसेर म बेलुका बिहान अफिस आएको मान्छे बेलुका घर पुग्छु कि पुग्दिनँ, मलाई त्यो डर भयो। हिजो हामी अफिसबाट कामबाट जाँदाखेरि पनि हामीले मुस्किलले घर पुग्यो। त्यस कारणले अब युवाहरूलाई चाहिँ देशमा बस्ने अवस्था, काम गर्ने अवस्था, व्यापार व्यवसाय उद्योग कल कारखाना चलाएर बस्ने, कल कारखाना गर्ने सबै तमाम मजदुरहरूलाई पनि सुरक्षित र सुरक्षा छैन भन्ने कुरो। गाडी हिजो कति डढे, गाडीमा हाम्रै साथीहरूले आफ्नो गरी खाएका थिए, कुनै आन्दोलनमा थिएनन्, केही थिएनन्, तिनीहरू पनि घाइते भएका छन् जहाँसम्म लाग्छ मेरो रिपोर्ट अनुसार। र राज्यले 4000 मान्छे भनेर बेलुका न्युज सुनेको थिएँ, आधिकारिक हो होइन, 4000 मान्छेलाई राज्यले कन्ट्रोल गर्न सक्दैन भने अनि हामी 3 करोडलाई कन्ट्रोल कसरी गर्छ? यहाँ छ क्या मेजर कुरा। राज्यमा बस्ने अहिले सत्ता जो जसको छ, कसको छ, के छ, म त मलाई चासोको विषय भएन। तर म जे गर्दैछु, गरी खाइरहेको छु, मेरो सुरक्षित गरी खाने वातावरण चाहिँ राज्यले बनाइदिएदेखि बस्थ्यौँ। तर अब पासपोर्ट आज बिहान पनि मेरो 10-8 जना साथीहरूसँग सल्लाह भयो, हामी यहाँ बसेर पत्रकार त जिउँदै डराउन थाल्यो भनेपछि हामीलाई नडराउनु भन्ने छैन। अब मेन पावर खोजौँ, पासपोर्ट पेसौँ र जाउँ, विदेशै जाउँ, कमसेकम छोरालाई पढाउने फी त हामीले जम्मा गर्न सक्छौँ भन्ने खालका कुराहरू भए।
हिजोको आन्दोलनको जस कसले लिने, दोष कसलाई दिने त सर तपाईँको तर्फ?
हिजोको आन्दोलन कसको लागि, के का लागि र कसले गरेको त्यो I don't know, मलाई थाहा भएन। म एउटा काम गरी खाने मान्छे हो र दमन किन गर्यो र यो 4000 जना मान्छेलाई कन्ट्रोल गर्न राज्यले किन सकेन र यत्रो क्षति बिहोर्नु पर्ने, जस्तो भाटभटेनी पनि एउटा चाहिँ नि धेरै मान्छेलाई रोजगारी दिएको छ भाटभटेनीले पनि, चाहे भित्री कुरो के कसो छ म जान्दिनँ, तर धेरैजना मान्छेलाई रोजगारी दिएको रोजगारदाता हो भाटभटेनी पनि। तर उसको पनि ऊ पनि सुरक्षित छैन, त्यत्रो व्यवसाय गरेर बस्ने मान्छे पनि सुरक्षित छैन। हाम्रो चाहिँ नि एक्सप्रेस कुरियर भनेको तपाईँको सामान पनि भोलि अमेरिका पुर्याइदियो भन्दा हामी पुर्याउने त्यो लाइनको मान्छे, त्यसरी गरी खाएको मान्छेको अफिस त सुरक्षित छैन, अनि हामी कसरी सुरक्षित?
हजुर सर, हिजो हामीले नै देख्यौँ साग तरकारीदेखि लिएर सामान्य त जो साँझ खाना नि खान पाएनन् होला ती मान्छेहरूले। यसलाई यस्तो किसिमको गतिविधिबाट भएको आन्दोलनले भोलिको दिनमा जनताको लागि काम गर्छ या केही फाइदा होला भन्ने लाग्छ त तपाईँलाई?
मलाई त लाग्दैन, मलाई लाग्दैन, किनभने 62-63 को आन्दोलनको घाइते म पनि एउटा हो। म पनि त्यो शान्तिनगर पुलमा मऱ्यो भनेर फाले मान्छे हो। तर मैले आजसम्म कसैलाई दावा गरिनँ कि म त्यहाँ घाइते भएको छु, मलाई सेवा सुविधा देऊ भनेर। जो बेडमा छन् नि, हिजो 62-63मा जो बेडमा छन् नि, अहिले पनि घिटी घिटी गरेर राज्यले के गर्यो त? आखिरी त्यही मान्छेले आन्दोलन गरेर त्यहाँ पुर्याएको होइन राजनीति पार्टीलाई। हामीले मानिलियौँ अहिले हाम्रै मेरै पार्टी नेपाली काङ्ग्रेसका महामन्त्री दुईजनाको भाषण सुन्नलाई हामी एउटा गाडीमा टिकट काटी काटी जान्थ्यौँ होइन। आज उनीहरूकै पार्टीको सँग चाहिँ सरकार हुँदाखेरि खै त के छ? अब हामी त पासपोर्ट बनाउन सुरु, भोलिदेखि पासपोर्ट बनाउन हामी जान्छौँ, हामीलाई विदेश जा भने हो, यहाँ तिमीहरू बस्यौ भने हामीलाई ढुङ्गा हान्छौ, तिमीहरू विदेश जाऊ, हामी यहाँ राज्य गर्छौँ भनेर उहाँहरूले भनेको हो। यो हिजोको आन्दोलन पनि त्यही परिपाटीमा आएको हो। र त्यस कारणले अब म सबै उद्योग कल कारखानामा काम गर्ने मजदुर, व्यापारी, व्यवसायीहरूलाई नेपालमा सुरक्षित लगानी गर्ने अवस्था छैन। त्यस कारणले लगानी गर्नुभन्दा चारचोटि सोचेर मात्रै लगानी गर्नुहोला भन्ने अनुरोध गर्दछु।
हस्, धेरै धन्यवाद। नमस्ते, हजुरको नाम?
नमस्ते हजुर, मेरो नाम रामकृष्ण खतिवडा।
जुन हिजो चैत्र 15 गते यो जुन आन्दोलन भयो त्यसले गर्दा कति धेरै ठाउँमा तोडफोड, धेरै आगजनी, यहाँसम्म कि मानवीय क्षति नै हुन पुग्यो। यो कारणले गर्दा हामी आम जनतालाई नै, सानो वर्गका या जो सामान्य मानिसहरू हुन् उनीहरूलाई नै गाह्रो परेको जस्तो देखिन्छ। के लाग्छ सर तपाईँलाई चाहिँ?
यो तपाईँको एकदम नराम्रो खालको घटना घटेका हुन् यी। एक त मान्छे मर्नु उसै राम्रो कुरो होइन। अब त्यहाँका तपाईँको अरू त त्यस्तै थियो, त्यो व्यक्तिका घरमा आगजनी गर्नु, यस्तै अब यो जडीबुटीको यो देखिहाल्नुभयो पछाडि दृश्यमा होइन। यस्तोमा तपाईँको अलिकति राज्यले पनि संयमता अप्नाउनु पर्थ्यो कि हिजो जुन तिनकुनेको घटनामा चाहिँ म राज्यलाई दोष दिन चाहन्छु, गृहमन्त्रीलाई दोष दिन चाहन्छु। किन भन्नुहुन्छ भने व्यक्तिको घरमा आफ्नो सिभिलमा प्रशासनहरू लगाएर खटाउने होइन क्या, त्यहाँनिर शान्तिपूर्ण आन्दोलन गर्न पाउनुपर्छ। दुर्गा प्रसादको आन्दोलन सही थियो, उसको आफ्नो एजेन्डा थियो होला, गणतन्त्रवादीको आफ्नो एजेन्डा थियो होला होइन। तर दुर्गा प्रसादले कार्यक्रम सुरु नै नभइकन चाहिँ त्यहाँ असुल ग्यासहरू भएर तिथरबिथर पारेर चाहिँ त्यो अवस्था आएको कारण के त? हिजो तिनकुनेको घटना के भएको भन्दा जुन घरको छतबाट चाहिँ असुल ग्यासहरू प्रहार भएको त्यहीँ चाहिँ लक्षित गरेर हेर्नुहोस् अब जनताको कति क्षति भएको छ त्यहाँ। बिचरा हरेक परिश्रम गरेर चाहिँ दुःख कष्ट गरेर घर बनाएका थियो होला, बिचराको त्यत्रो क्षति भएको छ। अब त्यसको दोषी को भन्दा राज्य हुनुपर्छ। अब स्वयं सरकारमा रहेका चाहिँ ठुला बडाहरू भनाउँदा चाहिँ हुनुपर्छ। आखिर तपाईँको जसले आन्दोलन गरे पनि मर्ने भनेको तपाईँ हामी गरिब नेपालीका छोरा हुने। हिजो 10 वर्ष जनयुद्धमा पनि बाहिर राष्ट्रको मान्छे आएर मरेका होइनन्, तपाईँ हामी नेपालीकै, तपाईँ हामी जस्तै नेपालीकै छोराछोरी मरेका हुन्। हिजो पनि दुईजना मर्नुमा एकदम नराम्रो सन्देश जान्छ। यो कुरा बेलैमा तपाईँको राज्य पक्षले सोध्न पर्ने कुरा थियो हिजो।
खासमा हिजो राज्य पक्षले चाहिँ के गरिदिनु पर्थ्यो जस्तो लाग्छ सर तपाईँको विचारमा चाहिँ यहाँनिर?
मेरो पक्षमा तपाईँको राज्यले गर्न पर्ने के थियो भने घरको छतबाट असुल ग्यासहरू प्रहार नगरिकन गणतन्त्रवादीहरूको कार्यक्रम भिरकुटी मण्डपमा थियो, ठिक छ, उनीहरूले कार्यक्रम गरे उहाँ ठिक छ, तर राजावादीहरूले नि आफ्नो कार्यक्रम तिनकुनेमा राखेपछि निषेधित आज्ञा तोड्न नदिकन चाहिँ निषेधित आज्ञालाई चाहिँ प्रभाव पारेर जुन अखडा बनाएर चाहिँ त्योभन्दा दायाँमा कतै पनि जान नहुने गरी त्यो हिसाबले चाहिँ राज्यले गरिदिएको भए हिजो यो गति आउँदैन थियो। अब भाटभटेनीमा देख्नुभयो लुटपाट भइरहेछ, जडीबुटीको यही देखिहाल्नुभयो पछाडि दृश्य होइन। यो अलिकति चाहिँ राज्यकै कमजोरी हो कि आन्दोलन गर्छ, आन्दोलन जस्तो पनि रूप लिन्छ तपाईँको। आन्दोलन गर्दै जाँदा नि जस्तो पनि रूप, हिजो प्रचण्डले 10 वर्ष जनयुद्ध सुरु गर्दा पनि यत्रो 10 वर्ष लाग्छ भनेर युद्ध गरेका थिएनन् होला।
सर अनि जुन छ नि सरकारी संयन्त्रले हामी दुईटा आन्दोलनलाई एक त जिल्ला प्रशासनले अनुमति दिएको थियो, एउटै ठाउँमा दुईटालाई खासमा त्यो दिनु पर्थ्यो जस्तो लाग्दैन, किनभने त्यो पनि हुन सक्थ्यो नि त। तर गृह प्रशासनले फेरि हामी सम्पूर्ण तयारीमै छौँ भनिरहँदा पनि तयारी जस्तो देखिएन नि होइन, के लाग्छ?
तयारी त यो गृह प्रशासनले भनिरहेको थियो नि तपाईँको काठमाडौँ उपत्यकालाई 5000 प्रहरी, 50,000 प्रहरी ल्याउन पर्ने हो खासमा। 5000 प्रहरीले के हुन्छ भनेको तपाईँको 5000 प्रहरी भनेको तपाईँको एउटा चोकमा हल्लिँदाखेरि नै पुग्दैन नि हो।
अब लोकतन्त्रमा बोल्न त पाइन्छ होइन, तर यसरी अब भोलि शासन सत्ता कायापलटै भएछ, पल्टिएछ भने पनि भोलि यसरी आगजनी गरिसकेपछि त उनीहरूको भागमा त खरानी सिवाय अरू केही होला जस्तो त मलाई लाग्दैन। यो चाहिँ एकदमै बिल्कुल गलत हो। सौहार्दपूर्ण तरिकाले, शान्तिपूर्वक तरिकाले चाहिँ आन्दोलन गर्नुपर्ने थियो। कसको उक्साहटमा कसरी किन यसरी चाहिँ यो आन्दोलन भड्कियो र यसले चाहिँ भोलि जोसुकै शासन सत्तामा पुगे पनि सत्तामा आफू पुग्दाखेरि चाहिँ तपाईँको देश खरानीको रूपमा मात्रै आफ्नो हातमा पुग्ने हुन्छ। त्यही भएर यस्ता किसिमका गतिविधिहरू चाहिँ यो लोकतन्त्र, चाहे प्रजातन्त्र, चाहे 46 सालको संविधान, चाहे 64 सालको संविधान, 63 सालको संविधान, चाहे 72 सालको संविधान, जुनसुकै संविधानको लागि चाहिँ यो एकदमै गलत क्रियाकलाप हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, जस्तो यो अब आन्दोलनका कारणले हिजो कति मान्छेहरू स्कुल जान पाएनन्, कति मान्छेले साँझ खाना खान पाएनन्, अफिसका मान्छे अफिसमै रहे, घरका मान्छे घरमै रहे, कहाँ के भयो भन्ने नि सबैलाई पिरको पिर थियो यताउता। यस्तो अवस्थाले चाहिँ देशलाई अहिले कुन मोडतिर लग्दैछ, हामी जनता चाहिँ कस्ता हौँ या आन्दोलन गर्नेहरू चाहिँ कस्ता हुन् भन्ने प्रश्न उठेको छ, के लाग्छ सर तपाईँलाई चाहिँ?
अब सामान्य रूपमा हेर्दाखेरि त अब सौहार्दपूर्ण तरिकाले नै आन्दोलन सुरु भएको जस्तो देखिन्छ होइन। त्यो हिसाबले मान्छे चाहिँ अब पहिलाकै तरिकामा मान्छेहरू आफ्नो कार्यालय जाने यताउति गर्ने गरे, तर एक्कासी अब किन यस्तो भयो होइन। अर्को पक्षको पनि थियो, अब त्यहाँ शान्तिपूर्वकै देखिरहेको थियो। अब यसले चाहिँ राजावादीकै चाहिँ तपाईँको भविष्यमाथि चाहिँ तपाईँको थप सङ्कट पैदा गरेको जस्तो लाग्छ मलाई। यस्ता किसिमका आन्दोलनहरूले भोलि थप सोच्न बाध्य बनाउँछ जनताको लागि चाहिँ।
सरको शुभ नाम चाहिँ?
मेरो नवराज थपलिया। हस् हस् हस्, धन्यवाद।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो पदमबहादुर थामी।
यो गाडी हजुरको हो?
हजुर, मेरो अफिसको।
हजुर, के हुँदै थियो सर यो गाडी यस्तो हुँदा, यसो घटनाको बारेमा भनिदिन मिल्छ?
म अफिसबाट मन्त्रालयमा त्यहाँ अफिसको कामको सिलसिलामा त्यहाँ मन्त्रालय गएको थिएँ। मन्त्रालयबाट चाहिँ हुँदै अब 5:30 बजीको टाइमतिर सरको घरतिर जान आँटेको थिएँ। त्यतिखेर चाहिँ अनि आउँदाखेरि एक्कासी अब पुरा जाम थियो। अनि यो नजिकै किरापुत्री भवन रहेछ। अनि यहाँ पुरा भइसक्यो, उता तोडफोड गरेर धुवाँ लाउँदा आयो, पुरै जाम अगाडि भइसकेपछि यहाँ पनि पार्किङ गरेर राखेको रहेछ। अनि पास हुने क्रममा अनि एक्कासी तोडफोड गरेर अगाडिबाट यो ढुङ्गाले हान्यो र सिसामा लाग्यो। अनि पछाडिबाट बन्द थियो, त्यो ढुङ्गाले हानेर चाहिँ सिसा फुटाइसकेपछि मलाई थुतेर बाहिर निकाल्यो। अनि तिमीलाई पनि त्यहीँ जलाइदिन्छु भन्ने कुरा गरेको थियो। त्यसपछि म अनि उनीहरूले भने म पनि अनि काम गरेको मान्छे म किन जलाउनु छ भनेर मैले गर्दाखेरि हामी त काम गर्ने मान्छे श्रमिकहरू, अब हामी मजदुरी गर्ने मान्छेहरू। अनि पछि त्यसपछि उनीहरूले अर्को उनीहरूको गाडीको मान्छेले माथिबाट कराइसकेपछि अनि उनीहरूलाई त्यतातिर गइसकेपछि अनि म उताबाट गएर अनि उनीहरूले मलाई पनि हातपात गर्न खोजेको थियो। अनि त्यसपछि म बाहिरबाट उताबाट गएको।
हजुर, के लाग्छ सर यो आन्दोलन हुँदै गर्दा खासमा त फर्स्टमा तपाईँ कुन मन्त्रालयको गाडी चलाउनुहुन्छ?
हाम्रो श्रम तथा रोजगार मन्त्रालय अन्तर्गतको हाम्रो सिप विकास तालिम प्रतिष्ठानको यो भैँसेपाटी राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानको। अब मैले के भने अब यो राज्यमा भइरहेको अब यो त अब एक त सरकार र अब आन्दोलनकारीहरूको उहाँहरूको के हो म अब हामी बुझ्दैनौँ। अब हामी त एउटा काम गर्ने, अब काम लाउने, अब भनौँ न हामी मजदुर गर्ने मान्छेलाई अब त्यति त्यो विस्तृत रूपमा अब भित्री उहाँहरूको माग के थियो, बन्द हडताल के थियो, हामीलाई त्यस्तो त थाहा हुँदैन। अब त्यसको लागि त अब अन्यन्त्र त थाहा हुँदैन।
तर जे होस् अब होइन, आफ्नो कुरा राख्न पाउने अधिकार सबैलाई छ, हामीलाई पनि छ, तपाईँलाई पनि छ, उहाँहरूलाई पनि थियो होला होइन। तर यसरी तोडफोडमै उत्रिनु या हामी जस्तो गरी खानेहरूलाई नै अप्ठ्यारोमा पार्नु कतिको जायज हो जस्तो लाग्छ त सर?
उहाँहरूले तोडफोड गर्नु भनौँ न यो राज्यको त्यो त उहाँहरूको पनि हो, यो सम्पूर्ण भनौँ न नेपालीहरूको गरिबको पनि हो, एउटा मजदुरको पनि हो, हाकिमहरूको सबैको हो नि त, मन्त्रीदेखि लिएर यो त तपाईँको सबैजनाको श्रमहरूबाट अब सार्वजनिक सम्पत्ति भनेको त नेपाली नागरिकको हो नि त। सबैभन्दा अगाडि त हामी नागरिकहरूको नै हो, चाहे राज्य पक्षको होस् चाहे विद्रोही पक्षको होस्, दुवै उहाँहरूको नागरिकको हो। तर यो यस्तो देख्दाखेरि चाहिँ तपाईँको समुदायको भनौँ न यो नेपाल राज्यहरू चाहिँ एउटा समुदायमा अहिंसा हुनु भनेको एक हिसाबले उहाँहरूको आफ्नो तर्क होला, त्यो त हामीले भन्न बुझ्न सक्दैनौँ। अब हामी गरेर खाने मान्छेहरूलाई अब बोलिरहँदाखेरि पनि अब भनौँ न उनीहरूको टार्गेटमा जस्तो तपाईँहरूले अहिले इन्टरभ्यू लिनुहुन्छ, हामी त एउटा काम गरेर खाने मान्छे, अब उहाँहरूले चाहिँ फेस लाइनमा फलानाको मान्छे छ फलानाको भन्ने हुन्छ। अब यस्तो तरिकाले गरिरहँदाखेरि अब सबैभन्दा पहिला अब हामी गरिखाने मान्छेहरूलाई चाहिँ फ्रन्ट लाइनमा अब उहाँहरू अब भनौँ न त्यसो गरिरहँदाखेरि चाहिँ दुःख चाहिँ उहाँहरूको चाहिँ लाग्छ क्या मलाई चाहिँ। अनि त्यो पनि हो। अनि जुन आन्दोलन गरेर आउँदाखेरि एकदम उहाँहरू चाहिँ जाँडोक्सीहरू अलि त्यो देख्दाखेरि चाहिँ त्यस्तो जाँडोक्सी यो मद्यपानहरू चाहिँ गरेर आउँदै आएको चाहिँ त्यो देख्यो। अब त्यस उहाँहरूसँग प्रतिकार गर्ने पनि त्यतिखेर पनि आँट पनि आएन, त्यस्तो मद्यपान गर्ने मान्छे हुलदङ्गा गरेर आएको थियो। अब आफ्नो ज्यानको सुरक्षा ढुङ्गाले यसरी गरिसकेपछि आफ्नो ज्यानको गरेर हिँडेको छ। धन्यवाद हजुरहरूलाई।
यस्तो हुन्छ नि त, अब घाटा त हामीलाई नै भयो नि, जसले जे तन्त्र भने पनि, गणतन्त्र भने नि, राजतन्त्र भने नि।
नमस्ते, मेरो नाम तुषार अधिकारी।
हजुरको शुभ नाम? अहिले कहाँबाट आउँदै हुनुहुन्थ्यो नि?
म हुन त मेरो अफिसबाट फर्किँदै थिएँ, यहाँ जाममा परेर बाइक बिचमा राखेर कहाँबाट चाहिँ निक्लिने बाटो छ हेर्न आएको थिएँ क्या।
काठमाडौँमा यस्ता खालका आन्दोलन आज दुई दुई ठाउँमा छन्, एकातिर राजावादीहरूले, एकातिर गणतन्त्रवादीहरूले होइन। यसले कस्तो असर पारेको छ भनिदिनुहुन्छ?
नढाँटी भन्दाखेरि नेपालको जुन चाहिँ भनौँ न आर्थिक हब पनि भनिने काठमाडौँ उपत्यका जुन छ, यसलाई डामाडोल पारेको छ। यसले चाहिँ एक दिनमा जुन चाहिँ 10 करोडदेखि लिएर 1 अर्बसम्मको जुन चाहिँ आर्थिक कारोबार हुने गर्थ्यो त्यो दुर्गा परसाई, त्यसपछि गएर यहाँ समाजवादी मोर्चा हो, यो दुईटाले जुन चाहिँ आन्दोलन गरेको छ हो त्यो ठप्प भएको छ। र काठमाडौँ उपत्यका अब हामीलाई त गर्ने बानी छैन, तर आर्थिक रूपमा गणना गर्ने हो भने काठमाडौँ उपत्यका एक महिना आर्थिक रूपमा पछाडि धकालिएको छ यो आन्दोलनले गर्दा।
हजुर, यो आन्दोलनहरूले भनेको म गर्छु, एउटाले देश बनाउँछु, हामी आन्दोलनमा जान्छौँ, सडक आन्दोलनमा जान्छौँ भन्ने कुराहरू बेला बेलामा सबै राजनैतिक दलहरूले गर्ने गरेका छन्। के यसले साँच्चीकै समस्याको समाधान निकालिदिन्छ होला त?
अब सबभन्दा सजिलो रूपमा बुझौँ न, आन्दोलनमा मान्छे ल्याउनलाई कति खर्च भयो त्यसको एकचोटि गणना गरौँ है त।
हो, त्यो बापतको पैसा गाउँमा अस्पताल मर्मत गर्नलाई दिएको भए, विद्यालय मर्मत गर्नलाई दिएको भए, होइन एउटा राम्रो खालको शिक्षक चाहिँ गाउँमा लगेर राख्छु भनेर निजी स्रोतमा तलब दिएर राखेको भए त्यो चाहिँ राम्रो हुँदैन थियो होला। आन्दोलन गरेर कसरी हरेक कुरा राम्रो हुन्छ? यहाँ आमा बुवाले बच्चा बच्चीलाई घरमा छोडेर आउनु भएको छ। कतिजना मान्छेसँग फ्रस्ट्रेसन छ हो, थाहा छ। कतिजना चाहिँ अस्पतालमा आमा बुवा बिरामी छोडेर आउनु भएको छ। यो आन्दोलन किन गर्नु पर्थ्यो हरेकले? कसैको घरमा मान्छे बिरामी होला, एम्बुलेन्स आउने बाटो छैन। कसैको बच्चा एक्जाम दिन जानुपर्ने होला, अब एक्जामको बाटो ठप्प छ होइन। अब म के भनौँ त्यो कुरामा? आन्दोलन गर्नु कसरी राम्रो भनेर भन्नु? आन्दोलन ननाटी भन्दाखेरि यो आन्दोलन नेतालाई सत्तामा पुर्याउनको लागि मात्र हो, अरू केही पनि होइन। यो आन्दोलन भनेको गरिब जनतालाई अझै गरिब बनाउनु हो। समाजवादको नाममा नेपालमा जुन चाहिँ अलिअलि लगानी आउँथ्यो नि, हो त्यो लगानी चाहिँ घटाउनको लागि यो आन्दोलन भएको, चाहे त्यो दुर्गा प्रसाईको भन्नुहोस्, चाहे यो समाजवादी मोर्चाको भन्नुहोस्।
त्यसको सट्टामा केही गर्दा के गर्दा राम्रो हुन्छ जस्तो लाग्छ त सुझाव?
तपाईँलाई एकचोटि कोरोनाको बेलामा केपी ओलीकै सरकार हुँदाखेरि एउटा अभियान आएको थियो, नगरपालिकामा चाहिँ इनफ is इनफवाला अभियान क्या हो। त्यस्तो खालको अभियान गरेको भए अहिले जो चाहिँ मान्छे काममा जानु पर्थ्यो, जो विद्यार्थी स्कुल जानु पर्थ्यो, जो बिरामी अस्पताल जानु पर्थ्यो, उनीहरूलाई केही बेफाइदा गर्थ्यो त यसले? गर्दैन थियो नि। तर हामीले के गर्यौँ त भन्दाखेरि काठमाडौँको केन्द्रमा आएर चाहिँ सबैलाई दुःख दिने काम गऱ्यौँ। आन्दोलन हो गर्नुपर्छ, बेला बखता गर्नुपर्छ, तर यसरी गर्नुपर्छ कि नेपाली जनताले शास्ति नभोगोस् क्या। अहिले म बाटोबाट जाँदैछु, भनौँ न मेरो घरमा कोही बिरामी हुनुहुन्छ, एम्बुलेन्समा मान्छे जाँदैछ, यसले गर्दा अब एम्बुलेन्स मोडेर 5 मिनट बिरामी ढिलो भएर होइन मान्छे मऱ्यो भने अब त्यसको जिम्मा कसले लिन्छ? हजुर, होइन होइन होइन, सुन्नु न एकछिन। हजुर।
देशका ठुला भनौदाहरूलाई यो आन्दोलनले केही फरक पार्छ जस्तो हामीलाई त लाग्दैन, तर पनि जुन अवस्था देखियो त्यसको जिम्मा सरकार र आन्दोलित दुवै पक्षले लिनुपर्छ र संयम भएर आगामी दिनहरूका कदमहरू चाल्नुपर्छ भन्ने हाम्रो ठम्याइ हो। ठुलो आर्थिक क्षति, धनजनको क्षति, भौतिक संरचनामा क्षति हुने गरी यस्ता खालका आन्दोलनहरू अबको दिनमा हुन दिनु हुँदैन। यसले गर्दा गरी खाने आम मजदुर वर्गहरू मारमा परेका छन्। सामान्य गुजारा दिउँसो बेलुका काम गरेर बेलुका छाक टार्नेहरू लास्टै मार्कामा परेका छन्। यसको जिम्मा कसले लिने? यसको जवाब सम्बन्धित निकायले तत्काल दिनुपर्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा अर्जुन धामी, काठमाडौँ।